लामो समयदेखि मन्त्रिपरिषद फेरबदल हुने चर्चा भए पनि बुधबार राति मन्त्रीमण्डल पुनर्गठन भयो। बिहिबार नवनियुक्त मन्त्रीहरूले शपथ ग्रहण तथा पदभार ग्रहण गरेका छन्। 5 वर्षे स्थायी सरकारको गठन भएको 21 महिनामै मन्त्रीमण्डलमा 9 जना नयाँ मन्त्री थपिएका छन्। विगतमा पनि 9-9 महिनामा मन्त्री परिवर्तनको संस्कारको अन्त्यका लागि जनताले स्थिर सरकार दिए पनि 2 वर्ष नपुग्दै मन्त्रीमण्डल परिवर्तन गरिएको छ। 5 वर्षे स्थिर सरकारका मन्त्रीहरूले पनि आफ्नो पूर्ण कार्यकाल अगावै बिदा हुनु परेको छ। केही राम्रो काम गर्दा गर्दै र केही काम गर्न नसकेकै कारण पदबाट बस्न पाएनन्। कोही मन्त्री राम्रो काम गर्दा गर्दै कोही काम गर्न नसकेकै कारण पदमा बस्न पाएनन्। सत्ता समीकरण र गठबन्धनकै कारण नवनियुक्त मन्त्रीहरूको बाटो खुलेको छ। केही महिना अघि कानुन मन्त्री शेरबहादुर तामाङले एउटा विवादित अभिव्यक्ति दिएकै कारण मन्त्री पद गएको थियो भने अहिले सन्तोषजनक काम गर्न नसकेको आधारमा 9 जना मन्त्रीको पद गुमेको छ। नवनियुक्त मन्त्री र राज्य मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ बिहिबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले 6 जना नवनियुक्त मन्त्री तथा प्रधानमन्त्री केपी शर्मा ओलीले 3 जना राज्य मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। नवनियुक्त मन्त्रीहरूमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी, कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार रेमान र महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पर्वत गुरुङ रहेका छन्। यस्तै वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगड, स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज रावत, सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले प्रधानमन्त्री ओलीबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। नयाँ मन्त्रीहरूले शपथ ग्रहणसँगै आफ्नो पदभार ग्रहण समेत गरेका छन्। यसरी मन्त्रीमण्डल विघटन गर्नुको औचित्य सरकारले देखाउन आवश्यक छ। नेताहरूको व्यवस्थापन गर्न नै पुनर्गठन गरिएको हो कि साँच्चैकै समृद्धको यात्रामा अगाडि बढ्न नसकेकै कारण हटाउनु परेको हो? यसको जिम्मेवारी प्रधानमन्त्री ओलीले नै लिनुपर्ने देखिन्छ। समृद्धको यात्रामा नयाँ थपिएका अनुहारले छोटो समयमै आफ्नो कार्यकुशलता देखाउनु पनि आवश्यक छ। ABC reporter Chhabi Sapkota, Kathmandu.